रासपादेखि कुलमान अलग भइसकेपछि कुलमान एक्लिएका हुन्, एक सिट पनि आउँदैन भन्छ नि त मान्छे। तपाईँ के देख्नुहुन्छ विश्लेषकज्यू?
सबैभन्दा पहिला कुलमानजी जागिरे जीवनबाट राजनीतिमा प्रवेश गर्नुभयो। राजनीतिमा प्रवेश गरेको एक हप्ता पनि नबित्दै खटपट सुरु गरेर रासपाबाट बाहिरिनुभयो। अब उहाँको चाहिँ राजनीतिक जीवन अहिले ढुलमुले अवस्थामा छ, त्यस कारणले उहाँलाई समस्या पक्कै हो।
एक्लिनु भएको
उहाँले अब ठुलो इच्छा राख्नुभयो,
प्रधानमन्त्री खोज्नु भएर नि त उहाँले त सिधै रासपामा।
देश र जनताको लागि भन्दा पनि आफ्नो पदको लागि चाहिँ बढी लोभिनुभयो जस्तो लाग्छ मलाई।
तर उहाँले कुनै पद खोजेको थिएन, मैले साधारण सदस्य खोजेको थिएँ भनेर भन्नुभएको थियो। फेरि
यस्तो हो, पहिला चाहिँ उहाँले खोज्नु भएको भनेको पदै खोज्नु भएको भन्ने कुरो भयो। पहिला रासपासँग पटक पटक छलफल पनि भएको थियो। रवि जब कारागारबाट बाहिर आउनुभयो त्यसपछि पार्टी एकीकरण त गर्नुभयो। एकीकरण गर्ने सवालमा आफू उपसभापति भइसकेपछि पनि उहाँले उज्यालो नेपालबाट समानुपातिकमा लिस्ट पठाउन चाहिँ लगाउनु भयो, अराउनु भयो र आज त्यही उज्यालो नेपालको चाहिँ अध्यक्ष खानुभयो। यसको मतलब के थियो भने उहाँले दुईटा खुट्टामा दुईटा ढुङ्गामा खुट्टा राख्नुभयो, त्यसको परिणाम चाहिँ अहिले उहाँ एक्लिनु पर्यो।
भोग्दै हुनुहुन्छ।
हजुर,
भनेपछि ठ्याक्कै भनेपछि चाहिँ बालेन शाह केपी ओलीसँग झापामा उठ्ने साहस अथवा संकेत देखाएपछि केपी ओलीको निद्रा नै लागेको छैन भन्छ नि त, के त्यस्तै भयो होला त?
जहाँसम्म लाग्छ बालेन शाह झापाबाट उठ्नु उहाँको अधिकारको कुरा हो र उहाँ उठ्दै गर्दाखेरि केपी ओली आत्तिएर ननिदाउने भन्ने कुरो होइन। पूर्व प्रधानमन्त्री भइसकेको मान्छे आफ्नो गृहनगरबाट उठ्दै गर्दा उहाँलाई त्यस्तो आत्तिनु पर्ने अवस्था नआउला। हिजोको अवस्था र जेनजी पुस्ताले ल्याएको यो जुन आन्दोलनबाट आउने परिवर्तित सोच विचार र चाहिँ युवा पुस्ताले पूर्व प्रधानमन्त्रीलाई केही सङ्कट त पार्ला, तर त्यस्तो आत्तिनु पर्ने अवस्था नआउला।
अनि बालेनले जित्नु होला कि नहोला ठ्याक्कै भन्नुहोस् नि तपाईँ। 52,000 मत लिएको केपी ओलीले भन्दा अगाडि ती जनताहरूले अहिले सर्लक्कै युटर्न गरेर चाहिँ बालेनतिर त्यो मत खस्ला कि फेरि केपी ओलीतिर खस्ला?
हजुर,
ठ्याक्कै भन्नुहोस् न तपाईँ के देख्नुहुन्छ?
त्यो जहाँसम्म लाग्छ बालेन शाह जहाँबाट उठे पनि जित्छन्।
देशको जहाँबाट उठ्यो जित्नुहुन्छ,
एकदमै एकदमै बालेन शाहसँग युवा शक्तिसँग चाहिँ समन्वय गरेर युवा शक्तिलाई चाहिँ नि आफ्नो बसमा ल्याउन सक्ने क्षमता छ, एकदमै।
व्यापक छ। भनेपछि जसरी बालेन केपी ओलीको ठाउँमा उठ्ने संकेत देखाइसकेपछि रवि लामिछाने शेरबहादुरको ठाउँमा, फेरि स्वर्णिम वाग्ले प्रचण्डको ठाउँमा, यी शीर्षस्थ भनिएका नेताहरूसँगै उठेर चुनावबाटै हराइदिए त भइगयो नि। अरू मान्छेले चाहिँ नेताहरूले चाहिँ के हेरेर बसिरहन् विश्लेषकज्यू?
सबैभन्दा पहिला रवि लामिछानेसँग चाहिँ नि सहकार्य गर्दै अगाडि बढ्नुहुने बालेन शाह, दुई व्यक्ति बीचको चाहिँ सहकार्य र जुन अहिलेको दरिलो बन्दै गएको रासपा, देशैभरिबाट रासपामा देखिएको माहौल, रासपाको माहौललाई क्यास गर्नका लागि केही स्वार्थी पात्रहरू र केही स्वार्थी व्यक्तिहरू त्यतातिर समाहित हुँदै अघि बढेको कुरा त एउटा छँदैछ। नितान्त त्योभन्दा पनि आमूल परिवर्तनका लागि आफ्नो सम्पूर्ण जिम्मेवारी या त पद या त आफ्नो अस्तित्व बिर्सेर पनि वैकल्पिक शक्तिलाई एक हुनुपर्छ भनेर लाग्ने जो रासपाका केही नेता कार्यकर्ता,
अनि उठ्ला नि कि नउठ्ला ठ्याक्कै क्लियर भनिदिनुहोस् न तपाईँ।
त्यही त म त्यही भन्दैछु।
रविसँग चुनाव जित्न सक्ने क्षमता छैन शेरबहादुरसँग अथवा प्रचण्डसँग उठेर भनेको, त्यो साहस देखाउला नि किन ठ्याक्कै भन्नुहोस् न।
रवि लामिछाने सबैसँग लड्न सक्ने क्षमतावान छन्, सबैसँग यस्तो छ।
अनि किन नउठेको त्यसो भए? त्यसपछि किन नउठेको त्यसो भए?
चितवनबाट सुरु गरेको राजनीति चितवनबाटै चितवनका जनतालाई खुसी पार्दै अघि बढेका रवि चितवन छोडेर अन्त जानुपर्छ भन्दिनँ म रविलाई।
किन जनताले जित्छ विरासत, पुरानो नेताहरूको विरासत भत्किन्छ भने आफ्नो ठाउँ र निर्वाचन क्षेत्र छोड्दैमा के बिग्रिन्छ?
रविको ठाउँमा
लिडरमा त्यतिको आँट चाहिँदैन।
दुईटा कुरा, एउटा कुरो चाहिँ पक्कै पनि रवि लामिछाने जुन ठाउँमा लडिरहनु भएको छ र जुन खालको चाहिँ सहानुभूतिसहित ठूलो आश्वासन र ठूलो साथ र सहयोग चितवनका जनताले दिएका छन्, त्यस कारणले पनि रवि लामिछाने चितवनकै जनतासँग लड्नुपर्छ, भिड्नुपर्छ र उठ्नुपर्छ।
तपाईँ के देख्नुहुन्छ? रासपाले कति सिट ल्याउन देशभरिबाट? 151 को त लक्ष्य सार्वजनिक भइसकेको छ त यहाँ ठ्याक्कै।
अहिलेको अवस्था, यो अवस्था यथावत रहिरह्यो र देशैभरिबाट आएको माहौललाई क्यास गर्न सक्यो र बीचमा त्यही अनुसारको उम्मेदवारी दिन सक्यो, त्यही अनुसारको चाहिँ उम्मेदवारहरू छनौटमा चाहिँ सक्रिय भूमिका निर्वाह गर्यो भने पक्कै पनि रासपाले अरू दलभन्दा ठुलो दल बन्छ, धेरै सिट ल्याउँछ।
कुलमान र हर्क साम्पाङको अहिले उधोगति सुरु भयो भन्छन् त मान्छेहरू, तपाईँ के देख्नुहुन्छ?
यस्तो हो, कुलमान र हर्क साम्पाङको उधोगति भयो उमोगति भयो भनेर चाहिँ त्यस्तो तर्क गर्नुहुन्न। कुलमानले जुन भूमिका निर्वाह गर्नु थियो त्यो भूमिकामा अलिकति चुकेको कुरा पक्का हो भने हर्क साम्पाङको सवालमा उनको जुन एउटा बेस बन्दै गएको छ, हिजो धरानका मात्र मेयर हर्क साम्पाङ अहिले देशैभरि राम्रै खालको चर्चा बटुल्न सफल छन्। तर एउटा कुरो चाहिँ के हो भने 19 वर्ष देशको शासन सत्तासँग रमाएर पार्टीको महासचिव भएका व्यक्ति पार्टी फुटाएर गइसकेपछि थ्रेसहोल्ड काट्न नसकेर 4 सिट गुमाउन सकेको परेको इतिहास चाहिँ हिजोको चुनाव छ जो माधव कुमार नेपालको। र कुनै बेला पार्टी फुटेपछि वामदेवको एक सिट पनि नआएको इतिहास हामीले हेरेका छौँ। त्यस्तै अहिले बजारमा चर्चा चल्यो भन्दैमा सबैको वाह वाह हुन्छ, सिट चाहिँ सबै एउटाले पाउँछ भनेर तर्कना गर्नु त अलिकति न्यायोचित नहोला।
अनि थ्रेसहोल्ड कटाउन सक्ला कि नसक्ला कुलमानको र हर्कको पार्टीले, त्यो प्रश्न हो क्या मेरो।
तर पनि हो, यो विषयमा चाहिँ पक्कै पनि के भन्नुपर्छ भने अहिलेको अवस्थालाई मध्यनजर गर्दै पक्कै पनि थ्रेसहोल्ड काट्ने कुरा त्यो समयले देखाउला। राम्रै भूमिका निर्वाह गर्दै अगाडि बढेका छन्। केही हदसम्म हर्क र कुलमानको पनि अग्रणी भूमिका निर्वाह हुन्छ र वैकल्पिकलाई साथ सहयोग हुन्छ भन्ने मैले बुझेको छु।
सहकारी ठग र सिंहदरबार जलाउँछु भन्नेहरूको एकता हो भनेर केपी शर्मा ओली लगायत एमालेका अथवा पुराना नेताहरूले आरोप लगाइरहेका छन्। यो एकतालाई तपाईँ कसरी बुझ्नुहुन्छ?
सबैभन्दा पहिला सहकारी ठग सिंहदरबार जलाउँछु भन्दै गर्ने भन्ने भन्दा पनि 23 गते नआएको भए 24 गते आउँदैन थियो। 24 गतेका कारणले जलेको सिंहदरबार, त्यसको दोष चाहिँ बालेनलाई दिनु अथवा बालेनलाई चाहिँ थोपर्नु कति न्यायोचित हुन्छ भन्ने कुरा हो। सिंहदरबार जलाउन बालेन गएका हुन् या त पूर्व नेता कार्यकर्ताहरू आफै फिल्डमा चाहिँ बाँडिएर गएका थिए, त्यो पनि हेर्न जरुरी छ।
भनेपछि कसरी अगाडि बढ्छ अब राजसभाको यात्रा? 151 सिटको लक्ष्य पछ्याउने उन्मुख देख्नुहुन्छ कि तपाईँ विमुख देख्नुहुन्छ?
यस्तो हो, 151 सिट नै आउँछ, 151बाट कटेर 154 आउँछ भनेर तर्क गर्नुभन्दा पनि अहिलेकै अवस्था रहिरह्यो भने, यो अवस्था यथावस्थामा रहने हो भने पक्कै पनि वैकल्पिक शक्तिमा सर्वश्रेष्ठ ठुलो दल रासपा हुन्छ।
ठुलो भन्छ फागुन 21 पछि ठुलो पार्टी भनेको रासपा त्यसो भए।
एकदमै एकदम।
तर रासपामा सरकार रासपाको भयो भने ऊर्जा मन्त्रीको रूपमा कुलमान घिसिङलाई अगाडि बढाउने रासपाको तयारी थियो, तर त्यो तयारी सपना अधुरो भयो, किनकि कुलमान घिसिङ बाहिरिनु भयो नि त।
यस्तो हो, कुलमान घिसिङले अलि बढी महत्वाकांक्षा राख्नुभयो, त्यस कारणले उहाँ छिटो बाहिरिनुभयो। उहाँले जाहिरे जीवनबाट जुन राजनीतिको छचल्काई खाएर आफ्नो अवधि 4 महिना बाँकी हुँदै छोडेर आउनु परेको स्थिति त थियो त, त्यसलाई चिर्नु पर्थ्यो रासपा भित्र बसेर, त्यसलाई चिर्नु पर्थ्यो त्यहीँ भित्र बसेर।
भनेपछि उहाँले ठुलो
उहाँले आफू जेनजी आन्दोलनलाई थोरै आत्मसात गर्दै युवा पुस्तालाई साथ सहयोग गरेकै भरमा अहिले ऊर्जा मन्त्री खानुभयो भन्दैमा उहाँले सबै कुराको चाहिँ अपेक्षा गर्नुभयो भने के हुन्छ? असफल हुन्छ।
भनेपछि कुलमान समूहको नेताले के भन्नुभएको छ भने सहकारी ठगसँगको हाम्रो एकता अब पनि हुँदैन, भएकोमा हामी दुखी थियौँ भनेर पो कुरा काट्न थालेछन् त। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
सबैभन्दा पहिला रवि लामिछानेलाई सहकारीकै विषय उठाइरहँदाखेरि पटक पटक यी दोहोरिएका कुरा, आइसकेका कुरा र भइसकेका कुरा रवि लामिछाने सहकारीसँग प्रत्यक्ष जोडिएको पात्र नभएको कारणले सहकारीको विषय उठाउनु न्यायोचित हो जस्तो मलाई लाग्दैन।
तर नेताहरूले 12 दिनसम्मको यात्रा निकै सकसपूर्ण, निकै पीडादायी भयो भनेर दुखेसो पो पोखे त।
हो,
छुटिसकेपछि राजसभाको पोलै खोलिदिए त यहाँ त।
यस्तो हो, रासपा भित्र यस्तो हो, रासपा भित्र जाँदै गर्दा, रासपा भित्र पस्दै गर्दा र रासपा भित्र बस्दै गर्दा आफूले जुन उपसभापति पाउँदै गर्दा र आफूले जुन त्यहाँको नेतृत्वदायी भूमिका निर्वाह गर्दै गर्दा जुन अवस्था भयो, जुन अवस्था आयो र जुन अवस्थालाई चाहिँ चिर्नु पर्यो, त्यो कुरो पनि त हेर्नु पर्यो नि।
कसरी हेर्नु भएको छ कुलमान घिसिङको चाहिँ चरित्रलाई तपाईँले? भनेपछि कति सिट आउला कुलमान घिसिङको? तपाईँ के देख्नुहुन्छ छुट्टिएपछि? बरु छुट्टिनुभन्दा पहिले अलग पार्टी हुँदाखेरि बढी आउँथ्यो, छुट्टिएपछि त घट्ला पो भन्छन् त मान्छेहरू।
यस्तो हो, त्यो पक्कै पनि त्यो अवस्था आउँदैन होला मलाई जस्तो मलाई लाग्छ।
के अवस्था, कुन अवस्था?
जो छुट्टिएपछि पुरै घट्छ भन्ने अवस्था चाहिँ आउँदैन।
भनेपछि अगाडि बढ्छ।
हो, एकदमै
भनेपछि राजसभाको के कुलमान घिसिङको पनि त्यो मत घट्नेवाला छैन त्यसो भए।
छैन, एकदमै।
त यता काङ्ग्रेसको विशेष महाधिवेशन चलिरहेको छ, यति बेला तपाईँलाई थाहा छँदैछ। यो विशेष महाधिवेशनबाट कसले बाँड्दैछ बाजी, के हुँदैछ यो काङ्ग्रेसको भविष्य?
काङ्ग्रेसको त यस्तो हो, विशेष महाधिवेशनबाट पुरानो कार्यसमिति भङ्ग हुन्छ, नयाँ चाहिँ एउटा बागडोर सम्हाल्नको लागि कसलाई जिम्मेवारी दिएर अगाडि बढ्छ भन्ने कुरा हो।
गगन थापा आउनुभयो भने राजसभालाई घाटा हुन्छ भन्छन् त मान्छेहरू, विश्लेषकहरू।
पक्कै पनि युवा शक्ति हो, युवा पंक्ति हो, युवा शक्ति र युवा पंक्ति आउने क्रममा पक्कै अलिकति फरक त भइहाल्छ।
होइन, घाटै हुन्छ अरे गगन थापा आएपछि रासपामा अलिक घाटा हुन्छ अरे, किनभने धेरै मान्छेले गगन थापालाई रुचाउँछन्, गगन थापातिर पनि धेरै मत जान्छ, रासपालाई घाटा हुन्छ भन्छन् त मान्छेहरू। तपाईँ देख्नुहुन्छ यो कुरा?
यस्तो हो, हिजोको अवस्थालाई मध्यनजर गर्दै अगाडि बढ्ने हो भने त्यति ठुलो घाटै हुन्छ, त्यति ठुलो चौपटै हुन्छ भन्ने भन्दा पनि समीक्षा गर्न लागेको अवस्था आउँछ। गगन थापा युवा शक्ति, युवा शक्तिमा प्रवेश गर्दै गर्दा र राजनीतिक परिवर्तनको धार बोकेर अगाडि बढ्दा अलिकति फरक त भइहाल्छ।
कसरी हेर्नु भएको छ माटोलाई?
माटोको सवालमा जहाँ पूर्वबाट उदाउनु भएका हर्क साम्पाङ पश्चिमसँग सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढ्नु भएको छ, पक्कै पनि राम्रो हुन्छ भन्ने बुझेको।
तपाईँको दुई सन्देश के छ उहाँलाई? शुभकामना भन्नुहुन्छ कि अरू केही भन्नुहुन्छ?
यस्तो हो, पक्कै पनि रासपाले हिजो तालमेलको लागि बोलाउँदा पनि उहाँ सक्रिय भूमिका निर्वाह गरेर आउनु भएन र अब भोलि भावी दिनमा कार्यगत एकता भने पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
कार्यगत एकता गर्न सक्नुहुन्छ?
हजुर,
होइन, रासपाले कोहीसँग गठबन्धन गर्ने तपाईँ सङ्केत देख्नुहुन्छ देख्नुहुन्न?
अहिलेको अवस्थामा चाहिँ रासपालाई त सबैजनालाई चाहिँ ओपन गरेको छ त रासपाले।
अनि गठबन्धन भनेको चुनाव अगाडि गर्ने गठबन्धन, एकता होइन, गठबन्धन भन्दैछु मैले।
अब गठबन्धन गर्दैन,
गठबन्धन गर्दैन है।
गर्दैन।
त्यसो भएदेखि अब जुन किसिमको एमालेकै उम्मेद्वार
हजुर हजुर
एमाले छोडेर रासपामा प्रवेश गरिसकेपछि एमाले चाहिँ ठुलो धक्का लागेको छ भन्छन्, तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
हजुर हजुर। यो चाहिँ यस्तो हो, रासपा छोडेर कुलमान जाँदा या त रासपामा रहँदाखेरि खासै त्यस्तो फरक पर्छ जस्तो मलाई लाग्दैन।